नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आजको इन्भेस्टमेन्ट टकमा हामीले एनआरएनए नेपाल डेभलपमेन्ट फन्डका सिइओ अनलराज भट्टराईलाई निम्ताएका छौँ। नेपाल धितोपत्र बोर्डले हालसालै एनआरएनए डेभलपमेन्ट फन्डलाई, एनआरएनए नेपाल डेभलपमेन्ट फन्डलाई 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रामै आइपिओ जारी गर्न, बिक्री गर्नका निमित्त अनुमति दिने गरी धितोपत्र निष्कासन सम्बन्धी विनियमावली परिमार्जन गरेको छ। अब यससँगै त्यो फन्डले विदेशमा रहनुहुने एनआरएनएहरूका निमित्त विदेशी मुद्रामै सेयर बिक्री गर्छ र त्यो पैसा लगानी गर्ने गरी काम अगाडि बढाउनेछ। आज हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम, तपाईँलाई कस्तो?
एकदम आराम छ। अब यो सेबनले तपाईँहरूलाई हालसालै अनुमति दिने गरी जुन विनियमावली परिमार्जन गरेको छ नि, यो यसको ठ्याक्कै जस्तो सर्वसाधारणले बुझ्ने गरी, अब तपाईँले मैले अलिअलि बुझेला, सर्वसाधारणले बुझ्ने गरी तपाईँहरूले के को अनुमति पाउन लाग्यो हो, त्यो अलिकति भनिदिनु न सुरुमा।
यसमा कस्तो भनेदेखि पहिला हाम्रो देशको अहिलेको परिस्थितिमा के छ भने कुनै पनि संस्था अथवा कुनै पनि इन्स्टिट्युसनले नेपालमा आइपिओ जारी गर्नु पर्यो भने उसले के गर्छ भने एउटा कम्पनीले नेपाली मुद्रामा नेपालभित्र नर्मल त्यही हो, अब त्यो आइपिओ जारी गर्न उसले स्वीकृति माग्न जान्छ र यो नेपालभित्रै अब हामीले चाहिँ त्यो जुन अहिलेको ब्याङ्किङ सिस्टम छ, जुनमा तपाईँको ब्याङ्क एकाउन्ट हुन्छ, आसवाबाट तपाईँले पेमेन्ट गर्ने जुन यो सिस्टम मिलाएको छ त्यो आधारमा काम गरिन्छ। यसमा एउटा अलिकति फरक के भने यो चाहिँ नि आइपिओ नेपालभित्रै जारी गरिएको हो, बाहिर गरे होइन, नेपालभित्रै जारी हुने अनि नेपालभित्रै चाहिँ नि यसको काम भनौँ न पैसा आउने हो। पैसा आउँदाखेरि चाहिँ के भने यसमा लगानी गर्ने व्यक्तिले चाहिँ विदेशी मुद्राको स्रोतबाट लगानी गर्ने हो। फरक त्यति हो। अरू केसमा चाहिँ नेपाली मुद्राबाट गरिन्थ्यो, विदेशी मुद्राको स्रोत चाहिँदैन थियो। यसमा चाहिँ विदेशी मुद्राको स्रोतबाट गर्नु पर्यो। त्यसको लागि फेरि विदेशमा बसेको गैर आवासीय नेपाली हुनु पर्यो भने प्रवासी दाजुभाइ दिदीबहिनी हुनु पर्यो।
नेपालभित्र कोही बसेको छ, उसले लगानी यसमा गर्न पाउँदैन।
पाएन। यदि प्रवासी नेपाली हो, कुनै बेलामा नेपालमा आइरहनु भएको छ, त्यो बेलामा आइपिओ हुँदाखेरि उहाँ स्ट्याटस चाहिँ नि गैर आवासीय नेपाली नै हुनुहुन्छ, प्रवासी नेपालीकै स्ट्याटसमा हुनुहुन्छ भने उहाँले पाउनुहुन्छ।
यहाँ हुँदा चाहिँ गर्न पाइयो, यहीँ मात्रै भएर विदेशी एनआरएनए नभएकोले गर्न पाएन।
नभएकोले पाउनु। त्यसमा अनि फरक के हुन्छ भने उहाँहरूले विदेशबाट फरेन करेन्सी पठाउनुपर्छ। त्यसको लागि सेन्ट्रल ब्याङ्कले हामीलाई स्वीकृति के दिएको छ भने रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट भने मतलब त्यो रुपीमै त्यो पैसा जम्मा डलरमा अथवा विभिन्न करेन्सी जुन नेपाल राष्ट्र ब्याङ्कले कन्भर्सन गर्ने सबै करेन्सीमा जुनसुकै सटाइ गर्ने जुनसुकै करेन्सी यहाँ खाता खोल्न पाउने करेन्सीमा तपाईँले पैसा पठाउन पाउनुहुन्छ।
सटै गर्ने,
पैसा चाहिँ नेपाली खातामै जम्मा हुन्छ, तपाईँको जम्मा त्यो रुपी खातामा कन्भर्ट, तपाईँले पैसा पठाउनुहुन्छ तपाईँको नाममा रुपी खातामा जम्मा भयो।
नेपाली ब्याङ्कमा जम्मा खाता खोल्नु पर्यो, त्यो ब्याङ्कमा। ओके, जस्तो म उदाहरणको लागि म अमेरिकामा छु होइन, मैले त्यो एउटा चाहिँ खाता खोल्नु पर्यो होइन, रुपी के भन्नु, denominated forex account खोल्नु पर्यो, त्यो नेपालका 20वटा वाणिज्य ब्याङ्कमा कुनैमा खोल्नु पर्यो, त्यसमा मैले डलरमा पैसा जम्मा गर्नु पर्यो।
त्यो खाता खोल्नु पर्यो, rupee denominated forex account खोल्न मिल्छ। डलर तपाईँ डलर पठाउनुहुन्छ तर रुपीमै जम्मा हुन्छ, रुपी कन्भर्ट हुन्छ, त्यही
ओके ओके, जस त्यो एकाउन्टमा मैले डलर पठाएँ अथवा नेपालमा डलर पठाएँ, कन्भर्ट भयो, त्यो मूल्यले मैले आइपिओ
रुपीमा कन्भर्ट भयो। त्यसबाट चाहिँ तपाईँको हामीले के गर्छौँ भने आइपिओ जारी गर्छ। त्यसपछि लिङ्क जुन छ नि अरू सबै इन्टरनल यहाँ जे छ त्यही नै हो। तपाईँको 4 दिनलाई खुला, न्यूनतम खुला हुने, त्यसपछि 1 महिनालाई गर्ने, अरू सबै प्रक्रिया हामीले जुन गर्नुपर्ने। यसमा एउटै चिज के पर्दैन भने अन्डर राइटिङ गर्नु पर्दैन। अन्डर राइटिङ किन गर्नु पर्दैन भने विदेशी मुद्रामा भुक्तानी हुने भएको हुनाले अन्डर राइटरले विदेशी मुद्रा त दिन सक्दैन, त्यो एउटा अन्डर राइटिङ आवश्यक छैन।
अन्डर राइटिङ गर्नु।
अरू सबै जुन लोकल प्रक्रियामा जे गर्ने हो त्यो खालि के हुन्थ्यो भने पुरानोमा रुपी एकाउन्ट जुन साधारण सर्वसाधारणको छ त्यसमा बाट डेबिट हुन्थ्यो भने यसको लागि चाहिँ छुट्टै रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट। त्यसमा त्यो एकाउन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँले विदेशबाट पठाएको पैसा त्यहाँ जम्मा गर्न पाउनुहुन्छ, अनि यहाँबाट सिडिएसले सेटलमेन्ट गरेर पठाएको पैसा जम्मा गर्न पाउनुहुन्छ। NRN development fund, Nepal development फन्डले तपाईँलाई त्यहाँ भुक्तानी गर्यो, अब तपाईँलाई चाहिँ डिभिडेन्ड दियो, त्यो दियो भने त्यसमा तिनवटा स्रोतबाट मात्रै जम्मा हुन्छ।
कुन कुन? एउटा आफैले विदेशबाट पठाएको,
आफैले पठाएको लगानीको लागि पठाएको, दोस्रो चाहिँ नि तपाईँले अब एनआरएन डेभलपमेन्ट नेपाल डेभलपमेन्ट फन्डबाट डिभिडेन्ड अथवा चाहिँ कुनै आम्दानी प्राप्त भएको जम्मा हुन पाउँछ।
लगानीको लागि पठाएको, दुईवटा भयो।
अर्को चाहिँ तपाईँले किनबेच गर्नुभयो, बेच्नुभयो भने सिडिएसबाट सेटलमेन्ट भएको पैसा जम्मा गर्नुहुन्छ।
ओके,
यसको किनबेच पनि फेरि गैर आवासीय नेपालीबाट मात्रै हुन्छ, बिचमा हुन्छ, अरू बिच हुँदैन।
यो नेपालीले किन्न मिलेन, एनआरएनए होइन भने।
अब अहिले भनौँ न एक्जाम्पल।
के हो भने म त्यहाँको कर्मचारी, मैले सबै चिज गरेँ, म रेजिडेन्ट नेपाली, मैले हाल्न पाउँदिनँ, मैले न खरिद गर्न पाउँछु न बिक्री गर्न पाउँछु। त्यसो भने मेरो यसमा इन्ट्रेस्ट भन्नुहुन्छ भने मेरो जिरो इन्ट्रेस्ट भन्छ त्यसलाई, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जिरो छ, मैले हाल्न पाउँदैन।
जिरो छ।
तर मेरो परिवार यदि बाहिर छ, मेरो परिवारमा कोही मान्छे चाहिँ नि ऊ नन रेजिडेन्ट नेपाली हो भने उसले चाहिँ हाल्न पाउँछ, किनभने उसले सेयर किन्न पाउँछ, त्यो प्रब्लम भएन। तर नन रेजिडेन्ट नेपाली हुनु पऱ्यो, मैले चाहिँ पाउँदिनँ। अब यसको अर्को कुरा के हुन्छ भने तपाईँको यो एकाउन्ट खोल्नको लागि यसपछि हामीले विभिन्न कुराहरू जस्तो एकाउन्ट खोल्ने, प्यान नम्बर लिने, त्यसपछि डिम्याट एकाउन्ट खोल्ने, त्यस्तै तपाईँको विभिन्न त्यो अपरेसनल इस्युजहरू छ, त्यसको लागि पनि हामीले विभिन्न संस्थाहरूसँग गरिसक्यौँ, जस्तो सिडिएससँग, त्यस्तै हाम्रो यो आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व विभागले कतिलाई थाहा छैन होला, आन्तरिक राजस्व विभागले विदेशमा बसेको गैर आवासीय नेपालीले लगानी गर्नको लागि प्यान नम्बर दिन सुरु भइसक्यो, प्यान नम्बर इस्यु पनि भइसक्यो।
ओके।
अब अहिले हामीले त्यो पनि के भने अब जस्तो कुनै पनि हाम्रोमा के छ कानुनमा भने कुनै पनि सेयरमा कारोबार गर्ने मान्छेले प्यान नम्बर अनिवार्य लिनुपर्छ।
पर्यो।
फेरि गैर आवासीय नेपाली मात्रै भन्दाखेरि पर्दैन भन्ने उहाँहरूले पनि लिनुपर्छ।
उहाँले पनि पर्यो।
त्यो लिनेलाई चाहिँ सहजीकरण गर्नु पर्यो। त्यो सहजीकरण गर्न अर्थ यो अहिलेको आन्तरिक राजस्व विभागले तपाईँले गैर आवासीय नेपालीको लगानीको लागि इन्डिभिजुअल प्यान विदेशमै बसेर केही गर्नु पर्दैन, विदेशमै अनलाइन भरेर तपाईँले पाउने बन्दोबस्त भइसक्यो, इस्यु नै भइसक्यो।
ए, नेपाल आउनु परेन, विदेश बसेरै अहिले इस्यु नै भइसक्यो त्यो। कतिवटा इस्यु भयो केही जानकारी छ?
अब होइन, इस्यु भइसक्यो, अब त्यो काउन्ट भन्दा अब इस्यु भयो, इस्यु भइसकेपछि हामीलाई एउटा दुईवटा भन्दा पनि अब त्यो प्रोसेस कम्प्लिट भइसकेको छ, त्यो अगाडि भयो।
इस्यु भयो, कम्प्लिट भयो।
हामीले के गर्छौँ भने डायस्पोरा म्यानेजमेन्ट सिस्टम बनाउँ, इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टम बनाइरहेको छौँ। त्यो डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टममा के गर्छौँ भने पहिला तपाईँ पहिला बाहिरको के कोही कसैलाई पनि त्यहाँ गएर त्यो सिस्टमभित्र गएपछि पहिलो चिज के सोध्छौँ भने तपाईँ गैर आवासीय नेपाली हो कि होइन, त्यो पहिला गैर आवासीय नेपाली हो भन्ने प्रुफ गर्नु पर्यो। त्यसको लागि सर्टेन स्ट्यान्डर्ड, हाम्रो डकुमेन्टेसन स्ट्यान्डर्डहरू छ जुन हाम्रो कानुनले तोकेको डकुमेन्ट्सहरू माग्छौँ। त्यो मागिसकेपछि तपाईँले त्यो डकुमेन्ट राख्नुहुन्छ, तपाईँको भ्यालिड पासपोर्टहरू राख्नुहुन्छ। त्यो राखेपछि अनि हामी तपाईँलाई पासपोर्टमा आइसकेको व्यक्ति र तपाईँ हो कि होइन 3D verification गर्छौँ, किनभने त्यो फेरि अरू नहोस्, 3D verification तपाईँ नै हो भनेपछि अनि त्यसपछि तपाईँ इन्ट्री गर्न पाउनुहुन्छ।
ओके।
त्यसपछि हामी सोध्छौँ तपाईँको प्यान नम्बर छ कि छैन भनेर सोध्छौँ, किन प्यान नम्बर एकदमै जरुरी छ।
त्यो आइपिओमा लगानी गर्नको निमित्त कुरा गर्दै हुनुहुन्छ।
प्यान नम्बर छ कि छैन भने प्यान नम्बर भने प्यान नम्बर छैन भन्ने बित्तिकै हामी के गर्छौँ, प्यान त्यो आइआरडीको वेबसाइटमा पठाइदिन्छौँ, त्यहाँबाट त्यो कुन ठाउँमा गएर के के भर्ने बताइदिन्छौँ, त्यहाँबाट भर्नुहुन्छ।
ए ओके, त्यो डायस्पोरा म्यानेजमेन्ट सिस्टमबाट अटोमेटिक उता चाहिँ ओके।
सिस्टममा अटोमेटिक लिङ्क त्यता जान्छ, छैन भन्ने बित्तिकै लिङ्क त्यहाँ जान्छ। त्यसपछि हामी माग्छौँ तपाईँको रुपी डिनोमिनेटेड यो फरेक्स एकाउन्ट छ कि छैन, त्यो छैन, कसैको पनि छैन, किन सुरु भर्खर हुँदैछ, थाहा छ हामीलाई।
एकाउन्ट छ कि छैन?
त्यो हुने बित्तिकै हामी के भन्छौँ, तपाईँ यो एकाउन्ट खोल्नुहोस्।
यो खुल्न सुरु गरिसक्यो एकाउन्ट चाहिँ छैन।
अब होइन, राष्ट्र ब्याङ्कले स्वीकृति दिइसकेको छ, अब खोल्न सुरु हुन्छ यो। अब हामी त्यही भएर सहजीकरण भयो निकै, यो त हामीले करिब एक वर्ष लगभग हुन भइसक्यो, सुरु भइसक्यो।
यो स्वीकृति कति भयो दिएको? 1-2 महिना? ए, 1-1.5 वर्ष भयो।
यसैको लागि पर्पस हामीले यो त्यो कानुन भनौँ न संशोधन एउटा एउटा stage by stage, stage by stage गर्नु परेको थियो होइन। त्यो भएपछि तपाईँको रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट छ भन्छौँ, त्यो छैन भनेपछि त्यो पनि त्यहाँ लिङ्क पठायौँ, सबै ब्याङ्कमा हामी पठाइदिन्छौँ। अहिले हामी 7वटा ब्याङ्कसँग काम गरिरहेछौँ। त अहिले अब भनौँ न Sanima bank, Machhapuchhre bank, Nabil bank, investment bank, अनि हिमालयन ब्याङ्क, अनि NMB bank, global IME bank, यी ब्याङ्कहरूसँग हामी कुरा गरिरहेछौँ।
अहिले चाहिँ कुन कुनसँग गर्दै हुनुहुन्छ? ओके।
अरूसँग पनि हामी प्यारलली जान्छौँ। अहिले यो हामीले किन कुरा गरेको भने त्यो ब्याङ्क एकाउन्ट खोल्नलाई चाहिने रिक्वायरमेन्ट त फेरि ब्याङ्कले बताउनु पऱ्यो नि। त्यो ब्याङ्कको रिक्वायरमेन्ट अनुसार अहिलेको केवाइसी नर्म्सहरू, अहिलेको एन्टी मनी लन्ड्रिङका कुराहरू, यी सबै कुराहरूलाई फेरि त्यसमा मिलाउनुपर्छ। त्यो सबै मिलाएर राख्नुपर्छ, किनभने हामीले ल्याउनको लागि एकदमै गुड मनीलाई ल्याउन खोज्या हो, भनौँ न एकदम राम्रो पैसा ल्याउन खोज्या हो भने त्यो सबै मिलाउन त्यहाँ कुरा गरिरहेको छौँ। त्यो भइसकेपछि हामी के भन्छौँ, तपाईँ ब्याङ्क एकाउन्ट पनि खुल्यो। ब्याङ्क एकाउन्ट खुलिसकेपछि तपाईँलाई के भन्छ, तपाईँले अब कारोबार गर्नलाई डिम्याट एकाउन्ट चाहिन्छ, यो अरू किसिमको चाहिने प्रक्रियागत कुराहरू चाहिन्छ, त्यो पुरा गर्नलाई हामी बताउँछौँ। त्यो पुरा भइसकेपछि तपाईँको फन्डिङ गर्न अब हाम्रो क्यापिटल, त्यसपछि तपाईँलाई फन्डिङ गर्ने मेकानिजम दिन्छु।
अब त्यसको लागि क्यापिटल जानु पऱ्यो फेरि।
त्यसपछि त्यसैमा अब तपाईँको एकाउन्टलाई फन्डिङ गर्नुहोस् भने फन्डिङ गर्ने यो किसिमले गर्न सक्नुहुन्छ, चोइस यो छ भनेर हामी बताइदिन्छौँ। त्यसबाट त्यो चोइस अनुसार तपाईँले आफ्नो अनुसार फन्डिङ भने आफ्नो हिसाबले गर्ने हो। त्यसमा यदि तपाईँको नेपालमै फरेन करेन्सी एकाउन्ट छ र फरेन करेन्सी जम्मा गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँले ट्रान्सफर गर्न पाउनुहुन्छ। त्यो पनि सहजीकरण किन गरेको भने त्यो एकाउन्ट खोलेर तपाईँले पहिल्यै डलर एकाउन्ट खोलेर राखिरहनु भएको छ, तपाईँ नन रेजिडेन्ट नेपाली हो, त्यहाँबाट म पैसा ट्रान्सफर गर्छु भने तपाईँले त्यो पनि पाउनुहुन्छ, त्यो पनि केही प्रब्लम भएन।
मिल्यो।
त्यसपछि तपाईँको आइसकेपछि अनि हाम्रो आइपिओ भर्न त्यो जुन अल्टिमेट हाम्रो फर्म्सहरू छ नि, जुन नर्मल तपाईँले भर्नुपर्ने त्यही नै चिज हो।
त्यो मेरो सेयरबाटै भर्न मिल्यो नि त डिम्याट
मिल्यो सबै त्यहाँ त्यो सबै चिज भरेर तपाईँले त्यसपछि त्यहाँबाट सेटलमेन्ट चाहिँ त्यो परेपछि आइपिओ त्यहाँबाट झिकिन्छ। जुन गर्ने हो अहिले जे आइपिओको प्रक्रिया, त्यो आइपिओको प्रक्रिया चेन्ज हुँदैन, खालि एकाउन्ट न मात्रै। त्यहाँ रुपी एकाउन्टबाट हुन्थ्यो भने यो रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट भन्नु त्यति हो। बाहिरबाट फन्डिङ आउनु पऱ्यो। यहाँ भएकोमा चाहिँ के हुन्थ्यो, जहाँबाट फन्ड राखे पनि भयो, तपाईँले क्यासै नगदै जम्मा गर्न पनि पाउनुहुन्थ्यो। त्यसमा चाहिँ बाहिरबाट पैसा ल्याउनु पऱ्यो, त्यतिमा।
यसको अर्थ अब तपाईँले जहिले चाहिँ त्यो आइपिओ बिक्री सुरु गर्नुहुन्छ, त्यसका लागि जो विदेशमा जस्तो मानौँ कोही कोरिया, कोही दुबई भनेको युएई, अस्ट्रेलिया, युरोप, अमेरिका जुनसुकै देशमा भए पनि उहाँहरूले नेपालमा कुनै पनि एउटा वाणिज्य ब्याङ्कमा एउटा एकाउन्ट खोल्नु पऱ्यो होइन, रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट खोल्नु पऱ्यो, त्यसमा पैसा जम्मा गर्नु पऱ्यो, जुन मुद्रामा गरिनु जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सर्टै गर्ने हुनु पऱ्यो।
पर्छ।
त्यस पछाडि प्यान नम्बरहरू जुन डिम्याट एकाउन्टहरू खोलिएको छ भने उसले आइपिओ भर्न
प्यान तपाईँको भनौँ न हामीलाई चाहिने यो एनआरएन आइडिजको कुरा छ होइन।
एनआरएन आइडी।
तपाईँले कहीँ न कहीँ तपाईँलाई हामीले कस्तो हुन्छ भने यो गर्न हामीले तेस्रो पुस्तासम्मलाई अलाउ गर्छौँ। तेस्रो पुस्ता भनेको मतलब यदि बाजेले नेपालको नागरिकता छोडेको हो भने तपाईँ नातीसम्मले लगानी गर्न पाउनुहुन्छ। नाति चाहिने तिन पुस्ता, एकजना बाजेले नागरिकता छोडेको भने छोरा त पनि विदेशी नै भयो, नाति पनि विदेशी नै भयो, नेपाली मूलका विदेशी नागरिक मान्छे उसलाई त्यो हामीले आइडेन्टिफिकेसन गर्न त कहीँ न कहीँ त त्यो लिङ्क त हुनु पऱ्यो, कहीँ न कहीँ सरकारी डकुमेन्टसँग लिङ्क गर्नु।
तिन पुस्ताले लगानी गर्न पाए, विदेशी भयो।
जब हामी त्यसलाई व्यापक गराउँदैछौँ, पहिलो पुस्ता होइन, दोस्रो होइन, तेस्रो पुस्तासम्मलाई हामीले यसमा जोड्न कोसिस गरिरहेको छौँ भने नेपाली हो कि होइन त कसरी लिङ्क गर्ने भन्दा त्यो कसरी हुन्छ भने यदि नाति हो भने उसले बा आफ्नो भयो अनि बाको बा आफ्नो फादरको हो अनि हजुरबाको तिनवटा डकुमेन्ट चाहिँ पेस गरेर म नेपालसँग लिङ्क छु भनेर देखाउनु पर्यो, बाजेको अथवा हजुरआमाको, जसको आमाको
कसरी पत्ता लगाउनुहुन्छ तपाईँले चाहिँ? कि बाजेको कि हजुरआमाको चाहिँ नेपाली नागरिकता देखाउनु पर्यो,
तेस्रोले। अब पहिलो पुस्ताले त त्यसै पनि पाइहाल्यो, किनभने आफूले नागरिकता ल्याएको छ भने अर्को विदेशमा बसेको नेपाली त्यसै पनि पाउनुभयो, जो नेपाली नागरिकता होल्डर हुनुहुन्छ त्यो त्यसै पनि पाउनुभयो उहाँहरूलाई, किनभने उहाँहरूले पनि तर एकाउन्ट चाहिँ खोल्नुपर्छ, रुपी डिनोमिनेटेड यो फरेक्स एकाउन्ट खोल्नुपर्छ।
आफ्नै भइहाल्यो उसको पाउनुभयो।
त्यो किन खोल्नुपर्छ भने त्यो भएपछि लिक्विडिटी हुन्छ, फन्ड ट्रान्सफर गर्न, सेटलमेन्ट गर्न सबै सजिलो हुन्छ, त्यसमा जानुपर्छ होइन। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यतातिर नेपाली हामीले एनआरएनलाई छुट्याउँदाखेरि एउटा चाहिँ नेपाली मूलका विदेशी नागरिक, हाम्रो त्यो डायस्पोरा म्यानेजमेन्ट सिस्टममै के गरेको हुन्छ भने तपाईँ नन रेजिडेन्ट नेपाली भनेपछि तपाईँ अब नेपाली मूलको विदेशी नागरिक हो त तपाईँले बाहिरको पास भनौँ न नागरिकता लिइसक्नु भएको हो भने उसले हो भन्ने बित्तिकै उसको लागि छुट्टै किसिमको डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ। यदि होइन मैले लिएको छैन, म चाहिँ एउटा सर्ट टर्म कामको लागि आइरहेको छु भने म यो चाहिँ हो भने त्यहाँ पनि छुट्याउँछु, एउटा पर्मानेन्ट बसेको एउटा पिआर होल्डरहरू हो अथवा चाहिँ यो सर्ट टर्म पिरियडलाई गएको हो के हो भन्ने छुट्याउँछौँ। त्यो अनुसार डकुमेन्टेसनको हामीले टुक्रा टुक्रा गर्दै हुन्छ, किन डकुमेन्टेसन फरक फरक आधारमा हुन्छ, विभिन्न किसिमको भावना। त्यो डायस्पोरा इन्भेस्टमेन्टमा हामीले त्यो सिस्टम डिजाइनहरू गरिसकेका छौँ। त्यो सरकारले पनि एकदमै सपोर्ट गरिरहेछ, जस्तो अहिले आइआरडीबाट प्यान नम्बर त्यहीँबाट लिन सक्ने बन्दोबस्त गरिदिएको छ।
प्यान नम्बर पाउनुभयो।
यो भनौँ यो धेरै अथक प्रयास के तपाईँको
यो डिमेट खोल्न पनि अब तपाईँले नयाँ सुरु गर्नुभयो,
अब त्यो पनि तपाईँको डिमान्ड नआएको हुन्छ होइन।
नयाँ सुरु हो कि पहिला पनि भर्न मिल्थ्यो, मिल्दैन थियो नि?
यसमा यस्तो हो, यो चाहिँ तपाईँको यो एकाउन्टको लागि, यो कारोबारको लागि सेपरेट चाहिन्छ, यसको चाहिँ लिस्टिङ नेप्सेमै हुन्छ।
छुट्टै डिमेट चाहियो।
अनि यसको बायर र सेलर चाहिँ अलिकति रेस्ट्रिक्सन हुन्छ। बायर र सेलरमा के रेस्ट्रिक्सन हुन्छ भने तपाईँले अब बजारमा तपाईँले तरकारी किन्न जानुभयो भने तरकारी कसले किन्ने भनेर त हामी त्यहाँ बजारमा तपाईँले जो पनि गएर किन्न पाउनुहुन्छ नि, एउटा पसलमा राख्यो भने।
पायो।
तर यो बजारमै हुन्छ, तर यो बजारमा चाहिँ ब्यारियर के राख्ने, तपाईँ गैर आवासीय नेपाली हो सोध्छ कि भने हो भनेपछि मात्र इन्ट्री गर्न पाउनुहुन्छ, त्यति फरक हो।
यसको लागि जस्तो मानौँ न 5 स्टार होटल हुन्छ, छेउमा चाहिँ क्यासिनो हुन्छ, 5 स्टार होटलमा जो पनि छिर्न पायो, नेपाली नै पायो, क्यासिनोमा विदेशी हुनु पर्यो, त्यस्तै भनेको एनआरएनको कार्ड देखाउनु पर्यो,
हो, त्यही ठ्याक्कै त्यस्तै गैर आवासीय नेपाली हो भन्ने प्रमाणित हुनु पर्यो।
प्रमाण,
प्रमाणित छ भने डायस्पोरा म्यानेजमेन्ट सिस्टमबाट आएपछि तपाईँ छिर्न पाउनुभयो, त्यहीँ छिर्न पायो, त्यहीँबाट छिर्न पाउनुभयो।
त्यही डिमेट भयो जस्तो छिर्न पाइहाल्यो नि होइन। अनि यो अब हेर्नु न कस्तो छ भने नेपालीलाई चाहिँ एनआइडी राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ जता पनि अहिले। अब यो सेयर बजारमा पनि, ब्याङ्कमा पनि, बिमामा पनि अनिवार्य गर्दै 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 लगिएको छ, कस्दै कस्दै लगिएको छ।
अब यो एनआरएनएहरूलाई चाहिँ फेरि एनआइडी छैन नि त, कसरी मिल्यो? कि अहिले नहुँदा पनि हुने हो उनीहरूलाई?
तपाईँ यस्तो छ, तपाईँले दुईवटा कुरा हेर्नुहोस्। त्यसमा के छ भने अब एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे त्यसै अलिकति बल्ले बढी चाहिँ त्यो हल्लाको लागि हल्ला गर्ने पनि हुन्छ है। कानुन एकचोटि पढ्नुपर्छ, कानुनको प्रावधानहरू पढ्नुपर्छ। कस्तो हुन्छ भने भएन भन्दा त सजिलो छ नि, भएन यो मिलाउनलाई जस्तो मैले 6-7 वर्ष कति अथक प्रयास गरेँ, त्यो पनि के पनि थिएन।
सजिलो छ नि, त्यो आउँछु म अहिले कसरी यो भयो भने
यो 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 त्यो सबै तपाईँले के हुन्छ यसमै तपाईँले हेर्नुभयो भने कुनै पनि गैर आवासीय नेपाली नै हुनुहुन्छ भने उहाँहरूलाई एनआइडी लिन के पनि प्रब्लम छैन।
प्रब्लमै छैन,
त्यो त तपाईँले जसरी लिनुहुन्छ मैले त्यस, तपाईँ खालि बसाइँ काठमाडौँमा हो कि विदेशमा बसाइँ त्यति मात्र फरक हो।
त्यति मात्रै
त्यसमा तपाईँलाई एनआइडी लिन प्रब्लम छ? छैन। तपाईँलाई प्रब्लम छैन भने म विदेशमा बसेँ भने मलाई पनि प्रब्लम छैन। खालि इस्यु कहाँको हुन्छ भने नेपाली मूलका विदेशी नागरिक, त्यसको मात्रै समस्या, अरूको समस्या होइन।
भनेको दोस्रो पुस्तादेखि सुरु भयो भनौँ, नागरिकता त्यागेको छ भने।
पहिलो पुस्ता पनि तपाईँले नागरिकता छोड्नु त्यागेको छ भने त्यो त्यागेको अवस्थामा पनि कानुनी हिसाबले दिन मिल्ने भनेर कानुन भइसकेको छ, त्यो तयार भइसकेको छ।
ओके, भनेको एनआइडीको इस्यु रहेन।
अनि अहिले चाहिँ नि केही नजानु जेलसम्म परराष्ट्र मन्त्रालयले यो एनआइडीको लागि अहिले हामीले त्यो कानुनी अनुसार सुरु नगरुन्जेलसम्म हाम्रो विदेशी नेपाली मूलका विदेशी नागरिकको हकमा अब यो भनौँ न अब यो हाम्रो कार्ड एनआरएन कार्ड अथवा अरूमा राखे पुग्ने त्यो केवाइसीलाई त्यो घटाइदेऊ, त्यसलाई चाहिँ अलिक सहजीकरण गरिदेऊ भनेर अगाडि गइसकेको छ। त्यो अनुसार काम बढिसकेको छ, त्यो भइसकेको छ।
सेपरेट केवाइसी बनाए त भयो त, एनआरएनए कार्ड देखाउने
त्यस कारण त्यो तपाईँको भएको छैन भन्नु चाहिँ सजिलो छ
भएन, तर इस्यु भएको छैन भन्न त फेरि मिल्यो नि त, किनभने त्यो प्रक्रिया पुग्दैछ नि त।
होइन। तपाईँ यस्तो भयो, कानुनी प्रावधान छ, अहिले इस्यु नभएको हो होइन। इस्यु नभएको हुनाले सरकारले सहजीकरण गर्नलाई त्यसको पत्राचार गरेर काम सुरु भइसक्यो, त्यसमा आइ नै सकेको छ होइन। ब्याङ्क एकाउन्ट खुल्छ पनि, त्यो हामीले सर्कुलेट पनि गरेको छौँ, ब्याङ्कर्स एसोसिएसनदेखि सबैतिर गएको छ, सबैतिर छ, नेपाल राष्ट्र ब्याङ्कमा पनि छ। किनभने जुन चिज सरकारले सुरु गरिसकेको छैन त्यसलाई हामी ब्याटल बनायो भने त त्यो त हुँदै हुँदैन। तर कानुनले दिन मिल्ने छ। त्यो कानुनमा अहिले मान्छेले होइन दिन मिलेन भन्नेमा अवस्थामा पर्सन अफ नेप्लिज ओरिजिनले एनआइडी पाउन सक्छ। जस्तो तपाईँले त्यो पनि जब नागरिकतै दिएको छौँ भने त्यो त साधारण कुरा भयो नि, त्यस कारण त्यो समस्या होइन, त्यो पाइन्छ।
एनआइडी त फेरि कति नै होइन। ओके, अनि अब तपाईँहरूको कस्तो भयो भने परिमार्जन पो भयो त विनियमावली, आजदेखि त आएको होइन। फेरि अब यो तपाईँहरूले 7 वर्ष लाग्यो नि होइन यो प्रक्रिया पुर्याउन, तपाईँहरूले आवेदन दिन थालेको अथवा आवेदन सेवनलाई चाहिँ हामीलाई यस्तो खालको चाहिँ एउटा आइपिओ चाहियो भनेर तपाईँहरूले आवेदन दिएको अथवा यसमा काम गरेको 7 वर्ष भयो होइन?
होइन, यस्तो त्यसरी हेर्नु हुँदैन। त्यसरी हेर्दाखेरि सेवनलाई गाली गरे जस्तो हुन्छ, सेवनलाई त्यो होइन। यो हामीले परिकल्पना गरे कस्तो भयो भने 2018को बेलामा जीवा लामिछानेजी र रामेश्वर शाहजीले मलाई बोलाउनु भयो। मलाई अझै सम्झिन्छु, त्यो याकानेती होटेलको कफी सपमा बोलाउनु भएको थियो, बिहान 8 बजेतिर कुरा थियो, तपाईँ आउनुहोस् भन्नुभयो, म गएँ। अनि उहाँहरूले मलाई यो हामी हिजो धुलीखेलको एउटा मिटिङमा थियौँ, त्यहाँ त्यतिखेर भवन भट्टजी हुनुहुन्थ्यो, तत्कालीन अध्यक्ष भवन भट्टजी।
तत्कालीन अध्यक्ष।
हामी हिजो मात्रै त्यहाँ बसेको थियौँ। यो फन्डलाई चाहिँ अगाडि बढाउने बनायो त $100 मिलियन एउटा प्रोजेक्ट हामीले जुन 2007मातिर होला, डाक्टर उपेन्द्र महतोज्यूले चाहिँ म यो हामीले नेपालमा एउटा $100 मिलियन पैसा ल्याउने भनेर परिकल्पना गरेर अनाउन्समेन्ट गर्नुभएको थियो यो कलेक्टिभ इन्भेस्टमेन्टको हिसाबले। त्यसपछि 2012मा दुबईको कन्फरेन्समा पनि कलेक्टिभ इन्भेस्टमेन्टको लागि कुरा गरिएको थियो, त्यसमा मैले आफै नै पेपर प्रेजेन्ट गरेको थिएँ। त्यसै वर्ष लगानी वर्ष घोषणा गर्नलाई पनि रिक्वेस्ट गरेको थिएँ, लगानी वर्ष घोषणा पनि भयो होइन। यो सबै चिजहरू के अरे प्रयास चाहिने तपाईँको धेरै अगाडिदेखि हुँदै आयो। 2018मा त्यसपछि हामीले तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाजी हुनुहुन्थ्यो, अनि उहाँलाई हामीले यो मैले 3 महिना लाग्यो मलाई त कन्सेप्ट बनाउन। कन्सेप्ट बनाउँदाखेरि हामी गैर आवासीय नेपाली ऐनले दिएको सुविधा र त्यसको उसमा आधारमा तपाईँले काम गर्नुहोस् भन्नुभएको थियो। मैले त्यो आधारमा त्यो पनि प्लस मैले फिटा, नेपाल राष्ट्र ब्याङ्क ऐन, विदेशी विनिमय ऐनहरू सबै चिजलाई कुराकानी गर्दै अगाडि हेर्दै गएँ। त्यो दिइसकेपछि त्यतिखेर हामीले युवराज खतिवडाज्यू अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई दियौँ। त्यतिखेर गभर्नर चाहिँ नि हाम्रो चिरञ्जीवी नेपालजी हुनुहुन्थ्यो, उहाँलाई पनि गएर भेट्यौँ, यो हामी यसो गर्दैछौँ भने उहाँहरू उत्साहित रूपले ठिक छ, यो हामीले रेमिटेन्स मात्रै आइरहेको बेलामा यसलाई लगानीमा जोड्नुहुन्छ र ठुल्ठुलो लगानीकर्ता त ल्याइ नै रहनु भएको छ, जस्तो हाइट बनाउने सानिमा ब्याङ्क, अब म आफै नै सुरुको फर्स्ट फाउन्डिङ सिइओ थिएँ, त्यो बाहेक अरू पनि गएर आएपछि नेपाल थुप्रो कामहरू गरिरहेको हुन्थ्यो।
ए
त्यो ठुल्ठुलो लगानीकर्ता त समस्या ठुल्ठुलो लगानीकर्तालाई गैर आवासीय नेपालीको हिसाबलाई के भने लगानी गर्नको लागि समस्या थिएन, तर सानो लगानीकर्ताले ल्याउनलाई ऊ थियो, अप्ठ्यारो थियो।
इन्डिभिजुअल प्रोजेक्ट पनि आइरहेको थियो होइन?
यता फिटा पनि परिवर्तन भएर गइरहेको थियो। फिटामा पनि गैर आवासीय नेपाली भन्नाले विदेशी लगानीकर्ता भन्नाले गैर आवासीय नेपाली पनि समावेश भयो होइन। त्यो हुँदाखेरि लगानी गर्नलाई 5 करोड न्यूनतम लगानी चाहिन्थ्यो। विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्न एउटा समय 5 करोड थियो, अहिले 2 करोड छ। अब यहाँ हामीले कुरा 1 लाख। अब यो भनेपछि हाम्रो भनौँ न त्यो आउँदाखेरि कतिपय चिजहरू भने यो सेवनमा पुग्नलाई त तपाईँको कस्तो भनेदेखि धेरै चाहिँ हामीले प्रयास गर्दै गर्दै थुप्रो कानुनहरू चेन्ज गऱ्यौँ, धेरै कानुन चेन्ज गरे।
योभन्दा ब्याकग्राउन्डमा धेरैवटा काम गर्दै गर्दै यो अन्तिम अन्तिम ढोका।
यो अन्तिम हामीले पुगेको करिब करिब धितोपत्र निष्कासन बोर्डले पनि, हाम्रो धितोपत्र बोर्डले पनि तपाईँको 1 वर्ष अगाडि निर्देशन, यो धितोपत्र निष्कासन निर्देशिका नेपाल राष्ट्र ब्याङ्कको सहमतिमा जारी गरिसकेको छ होइन। यसमा हाम्रो तपाईँको यो आइपीओ जारी गर्न सक्ने व्यवस्था 1 वर्ष अगाडि नै गरिसकेको, अहिले हामीले त्यसलाई परिमार्जित गरेर व्यापक गरेको हो होइन। अलिकति सङ्कुचन भयो त्यतिखेर, अब हामीले काम गर्दै जाँदाखेरि अब अहिले अलिकति व्यापक गर्नुपर्छ भनेर अगाडि गरे हो होइन। अब यो चाहिँ तपाईँको क्रम 2018मा त्यहाँ आयो। 2019मा हामीले लगानी सम्मेलनमा यो त्यतिखेर उद्योग विभाग र एनआरएनए, नेपाल सरकारको मार्फतमा उद्योग विभाग, त्यसपछि एनआरएनएले साइन गरेर 2018-19को इन्भेस्टमेन्ट उसमा बन्यो। त्यसपछि 2019मा कोभिड भयो। कोभिड हुँदाखेरि तपाईँको कस्तो भयो भने त्यसै नै अड्क्यो। म पनि यो म के थियो भने म त यो प्रोजेक्ट बनाएँ, यसो गरेँ, त्यतिकै थिएँ, म अरू काम गरिरहेको थिएँ, म अन्ततिर काम गरिरहेको थिएँ।
अड्किहाल्यो नि।
त्यतिखेर मेरो छुट्टै एउटा इन्टरनेसनल एजेन्सीसँग काम गरिरहेको थिएँ। अनि यो 19 कोभिड पछि चाहिँ तपाईँको के भयो भने फेरि एनआरएनको अध्यक्ष कुमार पन्तजी भएपछि अनि उहाँले फेरि अनलजी ल यसलाई अब हामी स्टेरिङ कमिटी बनाऊँ, अगाडि बढाउँ भन्नुभयो। त्यहाँबाट अनि हामीले काम गर्दै गयौँ।
आहा।
त्यसखेर जुममा हामीले थुप्रो गएर आउँछ नेपालीलाई भेट्यौँ, कुराकानी गऱ्यौँ, लामो थुप्रो मिटिङहरू भए त्यहाँनिर भनौँ न त्यो कुराकानी गर्दै गएपछि अनि 2021तिर आएर कम्पनी दर्ता गऱ्यौँ। उपेन्द्र महतोज्यू चेयरम्यान साहब हुनुभयो यसमा। त्यसपछि म प्रमुख कार्यकारी अधिकृतमा गएँ। म अर्को ठाउँको जागिर जुन हाइली पेड थियो त्यसलाई छोडेर चाहिँ नि यता आएँ होइन।
छोडेर यता आबद्ध हुनुभयो।
यता ठिकै छ, यो आएर म काम गर्छु, देशको लागि के गर्ने भनेर गरेँ। अब यो गर्दाखेरि विभिन्न ठाउँमा पछि मलाई अब त्यो कानुन हामीले गैर आवासीय नेपाली ऐन अन्तर्गत दर्ता गऱ्यौँ यसलाई। गैर आवासीय नेपाली ऐनमा चाहिँ के थियो भने लगानी ल्याउन र लैजान चाहिँ अर्थ के अरे हाम्रो परराष्ट्र सचिवको स्वीकृतिमा गर्न सक्ने भन्ने थियो। अब मलाई अलिकति कन्फ्युजन भयो त्यो, मलाई यो त अलिकति नमिले जस्तो लागिसकेपछि त्यहाँबाट फेरि मैले गएर अनि नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गरेँ, यता डिपार्टमेन्ट इन्डस्ट्रीसँग कुरा गरेँ, सबैसँग कुरा गरेँ, यता फिटामै आउनुपर्छ है विदेशी लगानी भनेपछि।
हो। फिटामै आउनुभयो।
अनि फिटामा ल्याउन थाल्यो। अनि फिटामा ल्याइसकेपछि फिटा सम्बन्धी सबै कानुन संशोधन गर्नु पर्यो, जुन परिकल्पना थिएन, नेपालमा थिएन। त्यस कारणले त्यो फिटा सम्बन्धी पहिलो त मिनिमम थ्रेसहोल्ड 5 करोडलाई ल्याएर हामीले 1 लाखमा झार्नु पर्यो यसलाई, त्यो झार्यौँ। त्यसपछि इन्भेस्टमेन्ट कम्पनीको कारोबार कसरी गर्ने त्यसलाई फेरि इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अन्तर्गत मिलाउनु पर्यो। फेरि यो फिटामा हामीले भनौँ न फिटाको विभिन्न दफाहरू परिवर्तन गर्नु पर्यो, लगानीलाई सहजीकरण, त्यो गऱ्यौँ।
ओके।
त्यसपछि तपाईँको नेपाल राष्ट्र ब्याङ्कको चाहिने यो ब्याङ्क खाता खोल्नलाई सहजीकरण गर्नु पर्यो। त्यसको लागि पहिला के थियो भने फिक्स डिपोजिट मात्रै खोल्न दिने थियो, त्यसलाई सेभिङ खोल्न दिनुपर्ने बन्दोबस्त गरायौँ। त्यसकोमा पनि फेरि केवाइसीको कुन कुन डकुमेन्ट राख्ने भन्ने थियो, त्यो डकुमेन्टलाई सहजीकरण गऱ्यौँ। अनि त्यसपछि फेरि अब यो हुँदै गयो। त्यसपछि अनि तपाईँको विदेशी लगानी सम्बन्धी नियमावलीमा राष्ट्र ब्याङ्कले संशोधन गर्नुपर्ने थियो, त्यो संशोधन गरेर
टोटल कतिवटा संशोधन भयो बिचमा? 7-8 वटा?
रेगुलेसन र एक्ट गर्दाखेरि एनआरएन एक्टदेखि सबै गर्दा 9वटा जति कानुन र रेगुलेसन गरेर 9वटा जति
9वटा। हेर्दाखेरि 7 वर्ष देखिन्छ, तर त्यो बिचमा भएको काम चाहिँ धेरै काम थियो नि त।
धेरै थियो। तर मलाई बिचबिचमा कस्तो पनि हुन्थ्यो भने मलाई कहिलेकाहीँ त यस्तो फ्रस्ट्रेसन पनि हुन्थ्यो भने त नचाहिन त्यो भन्ने हिसाबले होइन, कतिले चाहिँ नि अब अनलजी तपाईँले के गरेर हुँदैन भएन भनेर गाली गर्ने, कतिले निरुत्साह गर्ने, कतिपय ठाउँमा इभन कहिले ठाउँमा अब भनौँ न कस्तो हुन्छ नि कुनै अब गभर्मेन्टमा काम गर्दाखेरि अब एउटा हाम्रो यो भनौँ न एक किसिमले हेर्दाखेरि हाम्रो जुन किसिमको परम्परा छ, एउटा एकजना मान्छे बसिरहनु भएको हुन्छ, उहाँलाई गयो सम्झायो बतायो यो गर्यो यस्तो यस्तो हो यो हो भने अनि उहाँको सरुवा हुने अथवा उहाँको नहुने फेरि त्यो प्रब्लम हुने, फेरि कस्तो हुन्छ मल्टी डिपार्टमेन्ट र मल्टी मिनिस्ट्रीको कुरा पनि छ।
ए हुँदैन के हो? सरुवा हुन्छ फेरि। फेरि अर्कोलाई बुझाउनु पर्यो।
जस्तो कस्तो हुन्छ भने कुनै चाहिने उद्योग मन्त्रालयको कन्सर्न हुन्छ, जस्तो फिटा भन्यो भने उद्योग मन्त्रालय, एनआरएन एक्ट भन्यो भने एनआरएन यो परराष्ट्र मन्त्रालय, लगानी सम्बन्धी यता आउँदा राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड, अनि त्यहाँबाट अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, त्यसपछि प्रधानमन्त्री कार्यालय, यता कानुन मन्त्रालय।
परराष्ट्र, उद्योग मन्त्रालय सहित उद्योग अर्थ सबै।
मलाई कस्तो हुन्थ्यो भने सबै ठाउँमा म गएर आफै फाइल बोकेर, त फर्चुनेटली मलाई के भयो भने म एभ्री डे म अर्थ मन्त्रालय, कानुन मन्त्रालय, यो मन्त्रालय पुगिरहन्थेँ। किन पुगिरहन्थेँ भनेदेखि यो मलाई काम गर्न कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ, त्यही भएर म धेरै सहज पनि करण पनि भयो, धेरैले सपोर्ट पनि गर्नुभयो होइन। मलाई ब्युरोक्रेसीमा म्याक्सिमम् सपोर्ट गर्नुभयो कतिपय चिजहरूमा।
ओके,
तर त्यो गर्नलाई के हुन्थ्यो, अब उद्योगबाट गऱ्यो, परराष्ट्रमा जानु पऱ्यो, किनभने यो गैर आवश्यक नेपालीको परराष्ट्रमा फेरि त्यो त अब उद्योगको एउटा आइडिया हुन्छ।
अर्कोले बुझ्दैन।
Multi department, multi ministry, multi regulator हुँदाखेरि पनि समस्या हो। तर अब अहिले सबै एउटा पेजमा आयो, एउटा पेजमा आउन समय लाग्यो हो।
ओके,
हेर्दाखेरि कहिले एकजनाले त अनलजी तपाईँ एउटा फाइल बोकेर दौडिनु भएको छ, मलाई अर्थ मन्त्रालयमा कुनै एकजना व्यापारीले के भन्नुभएको थियो भने के गरे तपाईँले, छोडिदिनुहोस् आफ्नो अर्को काम गर्नुहोस्, यो तपाईँले के फाइल बोकेर दौडेर हिँड्यो भन्नु, आफू पनि लगानी गर्न पाउनु हुँदैन भन्नुभयो।
आफ्नो लागि पनि होइन।
अनि मैले के भने मलाई मनमा के लाग्यो भने एउटा नेपाली कुनै दाजुभाइ दिदीबहिनी एउटा सीमामा बोर्डरमा एउटा बन्दुक लिएर दिउँसभरि बस्यो, उसले के पाएको छ र? उसले पनि त सुरक्षा गर्नु। मैले पनि के सोचेँ भने मैले लगानी ल्याउन मैले त्यो गरिरहेको छु, म त्यस्तो त्यो निराशा बन्दिनँ।
ओके
तपाईँले जति प्रयास गरेँ मनमा नै लाग्यो, मैले भनिनँ के पनि, हाँसेर भने मनमा नै मैले के भने म निराश हुन्न, म बढाउँछु भनेर अगाडि।
ओके ओके ओके, यो सबै काम भइहाल्यो। अब तपाईँहरूले यो आइपिओ बिक्रीकै निमित्त अनुमति पाउनु चाहिँ कति टाइम लाग्ला? फेरि एक वर्ष लाग्ला कि नलाग्ला?
यस्तो छ, अब हामीमा अब गएर आउँछ नेपाली, पहिला अस्तिसम्म सरकारमा थियो, सरकारले गरेन भन्न पाइन्थ्यो।
सरकारमा थियो,
अब हामीले सरकारले क्वेसन गर्ने बेला आयो, तपाईँले कहिले गर्ने भनेर।
कहिले गर्ने?
जस्तो तपाईँले भन्नुभयो नि एक वर्ष लाग्छ कि, अब हामीलाई त एक वर्ष होइन, यो जति सक्या चाँडै फास्ट, एकदम फास्ट गर्नुपर्छ। किन अब त हामी प्राइभेट सेक्टरमा आयौँ नि, त्यो पनि प्रवासी नेपाली जो एकदमै चाहिने स्पिडमा विश्वास गर्ने।
यो सेयर बिक्री खुल्यो भनेर हामीले लेख्न कहिले पाउने? ठ्याक्कै अब कति कति टाइम लाग्ला?
यस्तो छ, तपाईँलाई अहिले हाम्रो पहिलो फेजमा हामीले डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टम बनाउँछौँ। डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टम चाहिँ नि त्यसलाई हामीले सिस्टम डिजाइन गरिसकेका छौँ। त्यसलाई हामी तपाईँ अब यसलाई एक किसिमले हामीले कोडिङ गराएर यसलाई टेस्ट गराउँछौँ। त्यसलाई 1-1.5 महिना लाग्छ होला, किनभने यो सहज काम होइन।
होइन।
नेपालमा पहिलोचोटि हुन लागेको चिजमा हामी सबै चिज मिलाउँदै जानुपर्छ भने नि मैले प्यान नम्बरदेखि लिएर डिम्याट एकाउन्टदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर फन्डिङ गर्नेदेखि लिएर सबै कुरा मिलाउनुपर्छ। त्यति सहज जुन यो अगाडिको कानुनी जटिलता थियो त्यस्तै यो अपरेसनल पनि जटिलता हुन्छ। कतिपय चिजमा इस्युजहरू आउँछ त अस्ति अघि तपाईँले भन्नुभयो एनआइडीको कुरा आउला, यतातिर विभिन्न कुराहरू आउला नि। यो सबै सेटलमेन्ट गर्दै गर्दै जाँदाखेरि हामीले फेरि यसलाई क्यापिटलाइज गर्नु छ। क्यापिटलाइज गरेर हामी आइपिओमा जानलाई सायद हामी 4-5 महिनामा चाहिँ एप्लिकेसन दिन सक्ने अवस्थामा पुग्छौँ, किन यो सबै सिस्टम तयार भइसक्यो।
ओके, एप्लिकेसन भनेको बोर्डमा आवेदन दिने 10 अर्बको आइपिओ बिक्रीका निमित्त।
बोर्डमा अब हामीलाई यो के अरे आइपिओ जारी गर्न देऊ भनेर दिन सक्ने अवस्थामा पुग्छौँ होला 5-6 महिनामा। 5-6 महिनामा पुगिसकेपछि यो किन फास्ट, आज एउटा कम्पनी हाइड्रो पावर कम्पनी खोल्यो, भोलि त्यो अलिकति कन्स्ट्रक्सन हुने बित्तिकै हामीले आइपिओ जाने जस्तो होइन यो।
ओके,
यसमा अरू पनि प्रक्रियाको धेरै प्रक्रिया सबै बनाउनु पर्छ, जिरोबाट स्टार्ट गर्नुपर्ने हो।
जुन कुरा पहिला भएको थिएन नयाँ बनाउनु पर्ने छ।
त्यो भावनाले तपाईँको आएर अनि त्यसपछि हामी आइपिओमा जानलाई हामी यो 27को फर्स्ट क्वार्टर अथवा सेकेन्ड क्वार्टरभित्रमा हामी आइपिओमा गइसक्यौँ।
5-6 महिना लाग्यो, बिक्री नै सुरु गर्नुहुन्छ। ओके, अनि आवेदन चाहिँ कति 1 लाखदेखि 10 करोडसम्म?
आइपिओमा गइसक्यौँ। 10 करोडसम्म न्यूनतम 1 लाख। 1 लाख किन गरिएको भन्दा यहाँ त अरूमा 10 किता छ होइन, अब 10 किता हो नि, यसमा 1 लाख किन गरेको भन्दा विदेशबाट पैसा पठाउँदाखेरि त्यो कस्ट त लाग्छ।
लाग्छ।
अब फेरि तपाईँले 10 किता पठाएर कस्ट त 1000 रुपियाँमा पठाउनु कस्ट तिर्नु त भएन नि। त्यो फेरि के भने एट्र्याक्टिभ हुँदैन कि तपाईँले त्यो लगानी गर्न एट्र्याक्टिभ हुँदैन, तपाईँले कस्ट नै बढी तिर्नुपर्छ नि।
भएन।
त्यही भएर तपाईँलाई एउटा साइजमा होस्, एटलिस्ट 1 लाख रुपियाँसम्म लगानी गर्ने भयो भने $700 जस्तो भयो अहिले, त्यो ठिकै छ। $700 पठाउँदाखेरि एन्ड that भनौँ न एउटा चाहिँ त्यसले एभरेज कस्ट, अनि हामीले त के सोच्नु पऱ्यो भने त्यो गैर आवासीय दाजुभाइ दिदीबहिनीले कस्ट पनि नपरोस् न कम कस्ट परोस् होइन, त्यो एउटा साइज राखेको हो। त्यो साइज चाहिँ हामीले राखेको छ 10 करोडसम्म गर्न सकिन्छ। हाम्रो उद्देश्य चाहिँ सानोभन्दा सानो आओस्, किनभने ठुलोको त लगानीकर्ता हेर्नुहुन्छ भने
सानो ठुलो जो जे आउँछ आओस्, 10 अर्ब चाहिँ तपाईँहरूको बिक्नु पऱ्यो नि त। फेरि अन्डर राइटिङ पनि छैन क्यारे यसमा, होइन?
यस्तो छ तपाईँको बिक्न अब जस्तो कस्तो हुन्छ नि, यो अल डिपेन्ड्स अपन तपाईँले हामीले कसरी यसलाई चाहिँ नि व्यापक हिसाबले गर्छौँ, कसरी चाहिँ हामीले सहज। त्यही भएर डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टमलाई हामीले त्यो एकाउन्ट खोलाउने, यो गराउने, हामी पहिला त्यसको लागि रोड सोजहरू गर्छौँ विभिन्न कन्ट्रीहरूमा।
आहा,
भिजिट गरेर विभिन्न ठाउँमा हामीले यसको बारे बताउँछौँ। यो हाम्रो भनौँ न गैर आवासीय नेपालीको नेटवर्क युज गर्छौँ। त्यो सबै राखेर बताइसकेपछि अनि यो छ है यस्तो भनेपछि अनि त्यहाँबाट यो त फर्स्ट फेज हो। यो फेजमा त अब कम पनि आउन सक्ला, बढी पनि आउन सक्ला। बढी आयो भने हामीले के गर्ने त्यो पनि
10 अर्ब चाहिँ तपाईँले नाग्न पाइएन इस्यु गर्दा?
होइन, यस्तो छ, बढी आयो भने पनि हामी त्यसलाई फिर्ता नगराउने हिसाबमा अगाडि बढ्छौँ। त्यसमा तितोपत्र बोर्डसँग हामीले के कुरा गरेको छौँ भने अहिले चाहिँ परिकल्पना 10 अरबकै गरिरहेछौँ होइन।
10 अर्ब हो, यो सुरुवात पनि हो।
यदि बढी आयो भने हामी त्यसलाई चाहिँ नि त्यसलाई पनि हामीले क्यापिटलाइज गर्ने हिसाबले अगाडि बढ्छौँ।
थप अर्को चाहिँ अनुमतिका लागि तपाईँहरू आवेदन दिनुहुन्छ?
किनभने दिन्छौँ हामी, त्यो एक्सटेन्सनलाई दिन्छौँ। जस्तो तपाईँले हेर्नुभयो भने तपाईँ म्युचुअल फन्डमा 125%सम्म बढी आउँदाखेरि पनि जुन हाम्रो प्रावधान छ अहिले म्युचुअल फन्डमै पनि 125%सम्म चाहिँ 100 रुपियाँ 100 मागेकोमा 125%सम्म चाहिँ उनीहरू माथि जान सक्छ नि।
कतिसम्मको तपाईँको लक्ष्य अहिले?
त्यो हामी कहाँ प्रावधान भयो हुनाले यसमा पनि त्यो आएपछि हामीले कति आउँछ के हुन्छ हेरेर त्यस्तो अनुसारको प्रावधान लिएर हामी फेरि जान्छौँ। यसको किन त्यो गर्छौँ भन्दाखेरि त्यो आएको पैसा सकभर किन फिर्ता गर्ने भन्ने।
तपाईँहरू कतिसम्म जानुहुन्छ? 50-60 अर्ब, 1 खर्ब?
अब यस्तो हुन्छ, तपाईँ अब जति आउन सक्छ त्यसलाई चाहिँ हामीले ल्याउने हिसाबले अगाडि बढ्नुपर्छ। अब अहिले के पनि भन्न सकिँदैन, तर के भने अहिलेको हिसाबले आउने भयो भने अब जस्तो अहिले उत्साह जुन छ पोजिटिभली गर्छु भन्ने छ, यो सबै प्रक्रियाहरू मिल्दै गयो भने जति आउँछ त्यतिलाई चाहिँ हामी पोजिटिभली क्यापिटलाइज गर्ने।
क्यापिटलाइज गर्ने जानुहुन्छ। त्यो पैसा चाहिँ तपाईँहरूले एनआरएनए नेपाल डेभलपमेन्ट फन्डमा त्यो 10 अर्ब जुन आउँछ त्यो पैसालाई के गर्नुहुन्छ? तपाईँहरू सेयर बजारमा हाल्नुहुन्छ कि पूर्वाधार विकासमा लगानी गर्नुहुन्छ कि हाइड्रो पावर हो कि अथवा अन्तै कतै त्यो म्युचुअल फन्ड जस्तै गरी कतै चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, के हो तपाईँको प्लान यसको?
यस्तो छ तपाईँको के भने हामी सेयर मार्केटमा सेकेन्डरी मार्केटमा हामी प्ले गर्दैनौँ, त्यो क्लियरली हामीलाई अलाउड छैन।
गर्नु हुन त डेभलपमेन्ट फन्ड भनेपछि कहीँ छैन,
होइन, हामी अलाउड छैन, त्यो छैन, किन कानुनले हामीलाई दिएको छैन, त्यो हामी अलाउड गर्दैनौँ। हामीलाई फेरि कानुनले अर्को कुरा हामीलाई यहाँ इन्टरनल बरोइङ पनि गर्न दिएको छैन, इन्टरनल बरोइङ पनि गर्दैनौँ हामी।
दिएको छैन
एक्सटर्नल बरोइङ चाहिँ गर्न सकौँला, इन्टरनल बरोइङ गर्दैनौँ होइन। त्यसपछि तपाईँको हामीले गर्ने भनेको दुईवटा चिज, दुई तिनवटा चिजमा एउटा चाहिँ तपाईँले हामीले पूर्वाधार विकास नै हो, सबैभन्दा ठुलो कुरा पूर्वाधार विकास। पूर्वाधारभित्र हामी सहरीकरण पनि गर्न सक्छौँ, यातायातमा जान सक्छौँ, होइन ट्रान्सपोर्टमा जान सक्छौँ, अनि एनी फिल्ड हामी जान सक्छौँ होइन। अब तर हामीले के भनेदेखि त्यसले चाहिँ नि एउटा हाम्रो कस्तो हुन्छ नि, एउटा मास इम्प्लोइमेन्ट पनि जेनेरेट गरोस्, इन्कम पनि जेनेरेट गरोस् र रिटर्न पनि लैजान सक्ने हिसाबको प्रोजेक्ट त्यो ओपन भएको क्षेत्रमा।
त्यो डेभलप गर्नु।
जस्तो भन्दा अब हामीलाई चाहिँ फिटामा ओपन गरेको सेक्टरमा हामी जान्छौँ।
ओके,
फिटा भने विदेशी लगानीकर्ताले ओपन गरेको सेक्टर, जुन जुन सेक्टरमा पाउँछ त्यो सेक्टरमा हामी लगानी गर्छौँ। लगानी गर्दा तिन किसिमले गर्छौँ। एउटा चाहिँ नि हामी आफै प्रोजेक्ट इन्क्युबेसन गर्ने। इन्क्युबेसन गऱ्यौँ, मानिलिउँ हामीले 10 अरबको हेर्दा त 10 अरब प्रोजेक्ट हो, यसले के नै हुन्छ र भने जस्तो हुन्छ।
कति नै गर्ला र।
10 अरबलाई हामी सिड मनीलाई विभिन्न प्रोजेक्टमा डिभाइड गर्छौँ। विभिन्न एसेट्स हाम्रो चाहिँ विभिन्न एसेट्स कुन चाहिँ ग्रेड एसेट्स क्वालिटी हो, कुन एसेट्समा हामी लगानी गर्ने भनेर हामी यो एसेट्स भनौँ न यो गाइडलाइन्स पनि बनाउँदैछौँ क्या, इन्भेस्टमेन्ट गाइडलाइन्स बनाइरहेछौँ, त्यस्तै प्राइभेट इक्विटी भ्यालुएसन गाइडलाइन्सहरू बनाइरहेछौँ। त्यसमा के हुन्छ भने तपाईँको पहिलो कुरा चाहिँ नि हामीले एउटा कुनै प्रोजेक्ट इन्क्युबेसन गऱ्यौँ, मान्ने त्यो प्रोजेक्टको 2 अरब रुपियाँ हामीलाई चाहिन्छ, हामी 2 अरब लगानी गर्दैनौँ। हामी के गर्छौँ, त्यसमा सर्टेन पोर्सन हामी लिन्छौँ र फेरि हामी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि कल गर्छौँ त्यो प्रोजेक्टमा। त्यो चाहिँ फ्री एज अ एफडिआई सुरु पनि लगाउनु पर्छ, यो एनडिएफभन्दा सेपरेटली तपाईँले फेरि लगानी सक्नु गर्न सक्छ, त्यो प्रोजेक्टमा पनि गर्छौँ, यहाँ लोकललाई पनि भन्छौँ। त्यतिखेर छुट्टै एसबिबी खुल्छ, छुट्टै छुट्टै आउँछ।
त्यसको लागि छुट्टै कम्पनी खुल्न सक्यो, त्यसका लागि छुट्टै बन्ड चाहिँ जारी हुन्छ त्यो। ओके,
त तपाईँलाई त्यसलाई के गर्छौँ भने अर्को खोल्छौँ, त्यसमा अनि लगानी गर्नु भन्छौँ, फेरि मौका दिन्छौँ, त्यस फन्डबाट पनि पैसा हाल्छौँ।
त्यो फन्डबाट नि पैसा हालिन्छ। ओके,
यो एउटा के भने यो त तपाईँले एउटा प्रोजेक्टबाट यसको इम्प्याक्ट चाहिँ तपाईँले हामीले बिस्तारै यो फन्डको साइज बढ्दै गयो भने 2 बिलियन भनौँ न, हाम्रो अहिले चाहिँ हाम्रो 100 मिलियन हो, यसलाई हामीले 500 मिलियनसम्म पुर्याउने टार्गेट राखेका छौँ, 500 मिलियन डलरसम्म बिस्तारै पुर्याउने। त्यसको इम्प्याक्ट चाहिँ 2 बिलियन डलरको इम्प्याक्ट क्रिएट गर्ने।
ओके,
इम्प्याक्ट चाहिँ एसेट्स चाहिँ यसैले मात्रै बनाउने होइन कि एसेट्स त हामीले जस्तो अहिले तपाईँले एउटा हाइड्रो पावर बनाउनु पऱ्यो भने तपाईँले एउटा हेर्नु भने हाइड्रो पावर बनाउने प्रमोटरले उसले के गर्छ भने आफ्नो निजी प्रमोट एउटा राख्ने, त्यही साथीभाइलाई बोलाएर त्यहाँ राख्ने, त्यसपछि विभिन्न अरू फन्डहरूलाई बोलाएर त्यहाँ राख्ने, त्यस्तै अनि ब्याङ्कलाई राख्ने, त्यसपछि आइपिओमा जाने।
अन्तबाट पनि कलेक्ट गर्ने अनि ब्याङ्कलाई लगानी लगाउने,
त्यस्तै किसिमले हाम्रो अर्को स्पेसल पर्पस भेहिकल जस्तो यसले चाहिँ स्पेसल पर्पस भेहिकलको त्यसमा गर्छ।
चरण चरणमा लगानी जुटाइन्छ।
त्यस्तै अनि अर्को दोस्रो चाहिँ तपाईँको अहिले भइरहेको प्रोजेक्टहरूको इक्विटी पनि अथवा हामीले के किसिमले हुन्छ त्यसमा पनि इन्भल्भ हुन्छ, त्यो अहिले भइरहेको प्रोजेक्टमा पनि, चलिसकेको प्रोजेक्टमा पनि।
ओके।
अर्को चाहिँ हामी गभर्मेन्टसँग गभर्मेन्ट एसेट्स मोनिटाइजेसनलाई पनि कुरा गरेका छौँ। गभर्मेन्ट एसेट्स मोनिटाइज, मैले एउटा इक्जाम्पल दिउँ, जस्तो कुलेखानी एउटा प्रोजेक्ट भयो, त्यसले इन्कम जेनेरेट गरिरहेछ। हामी के भनिदिन्छौँ भने हामी ओके, हामी will help government to, आजै हामी गभर्मेन्टलाई 20 वर्षको त्यो इलेक्ट्रिसिटी जेनेरेसन गरेको पैसा दिन्छौँ डिस्काउन्टेड रेटमा।
ए ओके ओके,
डिस्काउन्टेड रेटमा आजै हामी 20 वर्षको दिन्छौँ।
एडभान्समा पैसा दिनुहुन्छ।
त्यो पैसा आएपछि उसले अर्को प्रोजेक्ट बनाउँछ, त्यसको पनि इन्कम किन्छ।
हो
गभर्मेन्टलाई के भयो भने गभर्मेन्टले त पैसा के हालेको छैन, उसको त्यो आइरहेको इन्कमलाई हामीले डिस्काउन्टमा अहिले किनिदिन्छौँ।
हो,
त्यो चाहिँ गयो उता अर्कोतिर लगानी गर्न गयो, अर्को लगानी भएको प्रोजेक्ट पनि हामी किनिदिन्छौँ भने फेरि लगानी गर्न।
फेरि लगानी गर्न गयो,
अनि गभर्मेन्टलाई त त्यही एसेट्स जुन अहिले त्यसले इन्कम त जेनेरेट गरिरहेछ, तर एकैचोटि 20-25 वर्षको आम्दानी आउँदाखेरि त के भयो भनेदेखि अब त्यसले चाहिँ हामीलाई रिटर्न सरकारलाई काम गर्न पायो। त्यो यस्तो किसिमले एउटा इक्जाम्पल मात्रै दिए, इक्जाम्पल मात्रै दिए।
पैसा जम्मा भयो नि त,
त्यो तपाईँको अब जस्तो मान्ने अरू पनि गभर्मेन्टको प्रोजेक्टहरू हुन्छ, त्यसलाई मोनिटाइज गर्ने तरिका विभिन्न मोनिटाइज गर्न सक्ने हामी अगाडि बढाउँछौँ, त्यसमा त्यसरी जान्छौँ।
जस्तो तामाकोसी होला होइन, हुन सक्यो। ओके, अब यो सबै कुरा भइहाल्यो होइन। अनि कोही विदेशमा बसेर नेपालीले नेपालमा लगानी गर्नु एनआरएनले, त्यसबाट तपाईँले रिटर्न दिनुभयो 2, 3, 4, 5 वर्षमा होइन। अनि त्यो लग्न चाहिँ अहिलेको स्थितिमा कतिको सहज छ? कति पर्सेन्ट तिर्नु पऱ्यो? 25 तिर्नु पऱ्यो कि 29 तिर्नु पऱ्यो कि?
यस्तो छ तपाईँको, यस्तो छ, यस्तो त्यसमा हामीले के होइन, यस्तो हामी के हुन्छ भने तपाईँको हामीले त्यो डायस्पोरा म्यानेजमेन्ट सिस्टमबाट रुपी डिनोमिनेटेड फरेक्स एकाउन्ट खोलेपछि त्यो रिपार्टेसन फ्री 24/7, 24/7।
यो अलिकति खुला गर्नु। अनि करिब करिब अन्त्यमा पनि छौँ हामी, यत्तिकै भइहाल्यो।
त्यसमा तपाईँले केही गर्नु परेन, त्योमा न त्यसै अटोमेटिक स्वीकृत त्यसैबाट भयो।
त्यसैबाट गर्न भने
त्यो चाहिँ तपाईँको स्पेसल एकाउन्टै त्यो भयो होइन, त्यसै पाउनुभयो, त्यसमा
अघि सुरुमा तपाईँले भने जस्तो डिभिडेन्डको र सेयर बेचेको पैसा त्यसमा जम्मा भने आफूले झिक्न पायो।
आफै झिक्न पायो, लोकल पनि झिक्न पाउनुभयो,
ए ओके, यसमा राष्ट्र ब्याङ्कले पनि केही गर्नु परेन, सेभेनले पनि केही गर्नु परेन।
त्यो अटोमेटिक भयो। त्यसमा के हुन्छ भने तपाईँको त्यो चाहिँ तपाईँ लोकल रुपी पनि झिक्न पाउनुहुन्छ, रुपी एकाउन्ट हो, यहीँ खर्च गर्नु पर्ने होइन, म डलरमा लैजान्छु अथवा फरेन करेन्सीमा लैजान्छु, त्यो पनि पाउनुभयो, केही प्रब्लम भएन।
ओके, ट्याक्स चाहिँ कति? 25,
अब यसमा छ दुईवटा किसिम, एउटा रेजिडेन्ट नेपाली हो, अब ऊ चाहिँ त्यो वर्ष नेपालमा रेजिडेन्ट छ भने नेपालको ट्याक्स तिर्नु पर्यो, नेपालको अनुसार ट्याक्स तिर्नु पर्यो।
10%,
डिभिडेन्डमा चाहिँ 5% ट्याक्स हो, त्यो थ्रु आउट सबैलाई 5% ट्याक्स हो नेपालमा, चाहे विदेशी लगानीकर्ता होस् चाहे जोसुकै होस्। तर फरेन इन्भेस्टर हो भने चाहिँ अहिलेको कानुनमा के छ भने जो विदेशी लगानीकर्ताको हकमा क्यापिटल गेन ट्याक्स 25% छ।
25%।
त्यो चाहिँ अब अहिलेको ट्याक्स त्यो हो। फेरि सरकारलाई चाहिँ गएर अब नेपाललाई मात्रै स्पेसल छुट दियो भनेर भन्ने त होइन, यदि सरकारले सबैलाई घटाउँछ भने डेफिनेटली त्यो घटिहाल्छ।
अथवा त्यो पनि भन्न सकियो नि त हामीले त, अथवा तपाईँहरूले त भन्न सक्यो नि त, एनआरएनएहरूलाई चाहिँ 25लाई 10मा झार्थ्यो नि त सेयर बजारबाट कमाएको चाहिँ।
यस्तो छ अब त्यो अहिले चाहिँ के भने अहिले त पहिला लगानी ल्याउनु पर्यो, लगानी ल्याइसकेपछि सरकारलाई के भने है हामी त योभन्दा बढाउन सक्छौँ, गर्न सक्छौँ र हामीलाई अलिकति कम गरिदियो भन्ने हो। पहिला अहिले नै कम गर भन्यो भने सर फेरि के देखिन्छ भने गएर आउँछ नेपाली दाजुभाइ दिदीबहिनी त नाफै कमाउन आए जस्तो भनेर भन्ने त्यो आउँछ।
ओके,
त्यो हिसाबले बोल्न अहिले गर्न मन अहिले जे छ त्यही हो।
मिलेन,
यदि हामीले चाहिँ त्यो यति क्यापेसिटी डेभलप गरिदिउँ कि यति बनाइदिउँ कि सरकारले आफै गर्छ, ओहो तपाईँहरूले यस्तो गर्नुभएको छ, तपाईँहरूलाई त ट्याक्स बढी भयो जस्तो है, घटाउँ भनेर आओस् न, त्यो हाम्रो चाहना हो कि।
आफै गरोस्। हो,
त्यो चाहना भयो हुनाले यो सायद हामीले हाम्रो सक्सेसमा यो सबै चिज डिपेन्ड हुन्छ। तर हामीले सक्सेस गरेर देखाउनु पर्ने।
ओके ओके,
अहिले जुन अघि केही समय अगाडिसम्म सरकारलाई गाली गर्न सकिन्थ्यो, सरकारले के गर्यो भएन, हामीलाई त के पनि हेरेन भन्ने हुन्थ्यो। अब चाहिँ सरकारले प्रश्न गर्ने ठाउँ भयो, तपाईँले के गर्नुभयो भनेर। फरक त्यति भयो, त्यो अस्तिको नियम पास भएको त्यति फरक भयो, यताबाट यतापट्टि सरेको छ, अब यतापट्टिबाट हामी सुरु गर्दैछौँ त्यसको।
ओके ओके, हुन्छ। इन्भेस्टमेन्ट टक मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि जुन धितोपत्र बोर्डले पछिल्लो समय अथवा हालसालै विनियमावली परिमार्जन गरेर तपाईँहरूलाई 10 अर्बसम्मको विदेशी मुद्रामै आइपिओ बेच्नका निमित्त दिएको अनुमति के हो, यसका ब्याकग्राउन्डमा तपाईँहरूले कति काम गर्नुभयो, अनि यो आज देखिँदाखेरि ठ्याक्क अनुमति पाए जस्तो मात्रै देखिए पनि ब्याकग्राउन्डमा कतिवटा कानुनहरू चेन्ज भयो भन्दा 9वटा पनि भन्नुभयो। अनि अब भोलिका दिनमा यो फन्ड कसरी अगाडि बढ्छ, यसले कहाँ कहाँ लगानी गर्छ भन्ने विषयमा बृहत र विस्तृत रूपमा जानकारी दिनका निमित्त यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, छुट्याउनु भयो, यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, मलाई पनि बोलाएर केही बोल्न मौका दिनु।
धन्यवाद।